शासन व्यवस्था सहितको राज्यका नागरिक भएर कोही जनता, कोही जनप्रतिनिधि, कोही समाजसेवी, विभिन्न कर्मचारी लगायतको ओहदामा रहेर राज्यको सेवा गर्ने, राज्यको गतिविधिमा सहभागी हुने अवसर पाएका छौँ। ती महान शहीद कृष्ण गौतम लगायत विभिन्न यो देशमा भएको परिवर्तनको लागि भएको क्रान्ति, चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस्, 62 63को होस्, विभिन्न सङ्घर्षका अवसरमा भएका शहीदहरू, ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज यो श्रद्धाञ्जली उहाँहरूलाई सम्झिने दिन हो। धेरै भाषण गर्ने पक्षमा म छैन, समयको चाप पनि छ। शहीदहरू चाहे जुनसुकै फौजको पल्टनबाट लडे, देशलाई स्वतन्त्रता दिलाउनको लागि, जनताको मुक्तिको लागि लडेका हुन्। चाहे त्यो नेपाली कङ्ग्रेसको 7 सालको क्रान्ति होस्, चाहे नेकपा माओवादीको सङ्घर्ष होस्, चाहे अन्य सङ्घर्षहरू किन नहुन्, हामीले शहीदहरूलाई हाम्रा साझा सम्पत्तिको रूपमा र हाम्रो अधिकार प्राप्तिको लागि उहाँहरूले बलिदान गर्नुभएको छ, त्यो बहुमूल्य उहाँहरूको जीवन अर्पण गर्नुभएको छ। हामीले सम्मानका साथ कुनै पार्टीको, कुनै समूहको रूपमा नहेरेर सम्मान गर्नुपर्छ भन्ने म ठान्दछु। यस अवसरमा यही किसिमले उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। हामी अहिलेको।